नमस्कार, कार्यक्रम सूक्ष्म दृष्टिमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सिना। दर्शकहरू, आज राष्ट्र बैंकले मौद्रिक नीति सार्वजनिक गरेको छ। सरकारले जेठ 15मा ल्याएको बजेटलाई आधार मानेर, सरकारले ल्याएको त्यो बजेटलाई आधार मानेर ल्याइएको मौद्रिक नीतिले देशको अर्थतन्त्र सुध्रिनेछ भनेर धेरै मानिसहरूको टीका टिप्पणी छ। केही मानिसहरूले यो मौद्रिक नीतिलाई अलिकता फरक तरिकाबाट पनि विश्लेषण गर्न थालेका छन्। वास्तवमा अहिलेको मौद्रिक नीतिले निजी क्षेत्र निकै उत्साहित भएको अवस्था छ। के साँच्चीकै यो मौद्रिक नीतिले देशको अर्थतन्त्र जुन बिग्रिएको छ भनेर भनिएको छ, त्यो अर्थतन्त्रलाई सही दिशातिर डोर्याउन सक्षम होला त? आज म राष्ट्र बैंकले ल्याएको मौद्रिक नीतिका बारेमा छलफल गर्नेछु। मसँग हुनुहुन्छ अर्थविद डाक्टर चन्द्रमणि अधिकारी। स्वागत छ डाक्टर साहब, आरामै हुनुहुन्छ?
ठिक छ।
मौद्रिक नीति आज राष्ट्र बैंकले सार्वजनिक गर्यो। बजेट र मौद्रिक नीतिलाई आधार मान्दाखेरि अब देशमा अर्थतन्त्र सुध्रिएला जस्तो लाग्यो?
अब यसो छ, अब मौद्रिक नीति भनेको चाहिँ पूरक नीति हो होइन, यो त कम्प्लिमेन्ट्री नै हो यो त। अब हो पक्कै पनि अहिले नेपाल राष्ट्र ब्याङ्कले हुन चाहिँ अलिकति यो मौद्रिक नीति ल्याउने सन्दर्भमा बजेट जेठ 15 गते आएपछि त मौद्रिक नीति असाढको अन्तिम हप्ता ल्याएर आजका दिनसम्म त यसलाई कार्यान्वयनमा जान सक्ने गरिसक्नु पर्थ्यो। अझ ढिलो पनि भयो। हाम्रो काम कारबाहीहरू त यहाँबाट नै के देखिन्छ भने हामी जतिसुकै समय भए पनि सुस्तै छौँ।
कति सुस्त छौँ?
तर यद्यपि आयो, अब मौद्रिक नीति आएको छ र मौद्रिक नीति आउँदाखेरि नेपाल राष्ट्र ब्याङ्कले त्यहाँ भनेको छ मौद्रिक नीति र आर्थिक नीति वित्त नीतिको बिचमा तादाम्यता कायम गरेर ल्याएका छौँ भन्छ होइन। अब तादाम्यता कायम हुनु पनि पर्छ होइन, विधान त कानुन त नीतिगत हिसाबले, किन भन्दा वित्त नीतिको सहायक नीति हो। वित्त नीतिले लिएका लक्ष्यहरू हासिल गर्नलाई मौद्रिक नीतिले सहयोगीकरण गर्ने हो, सहयोग पुर्याउने हो। त्यो दृष्टिकोणबाट हेर्दा अहिले चाहिँ नि यसपालिको मौद्रिक नीति शब्द त कार्यदिशामा चाहिँ सजगतापूर्वक लचिलो मौद्रिक नीति नै भन्यो यसले होइन। गत साल पनि शब्द त्यही हो र त्यो नीति आउनुभन्दा एक महिना अगाडि मैले गत साल चाहिँ सजगतापूर्वक लचिलै ल्याउनुपर्छ मौद्रिक नीति भनेको थिएँ।
त्यही हो।
त्यो शब्द चाहिँ यसपालि पनि त्यो शब्द हटाएन। त्यस कारणले होइन, हामी अझै पनि सजग छौँ। हामीले केही चाहिँ नि यसमा लचिलो हुँदै गए तापनि, खुकुली आए तापनि, तर त्यसबाट हामी सजग छौँ भन्ने सन्देश पनि दिन खोजेको होला। अब यहाँले सोध्नुभएको प्रश्नमा चाहिँ मौद्रिक नीति, अब बजेट आयो, मौद्रिक नीति आयो, अब के देश चाहिँ नि ट्र्याकमा जान सक्छ, आर्थिक वृद्धि हुन्छ त, आर्थिक क्रियाकलापहरू सहज हुन्छन् त होइन, मान्छेले सहजताको अनुभूति गर्छ त भन्ने जुन प्रश्न छ त्यो चाहिँ आजको भन्दा यो मौद्रिक नीतिले केही सहजता बनाउँछ पक्कै पनि होइन। तर हामीले भने जस्तो सबै कुरा यसैबाट सहज हुँदैन। किन भन्दा यो सहयोगी हो, यसले सहजीकरण गर्ने हो। यसले पनि यो ठाउँमा के भनेको छ भन्दा यो दुई ठाउँमा यसले एक ठाउँमा चाहिँ के भन्यो भन्दा वित्तीय स्थायित्व कायम गर्ने सन्दर्भमा अन्य कुराहरूले पनि सपोर्ट गरिदियो भने यो लक्ष्य हासिल हुन्छ, नत्र चाहिँ चुनौती छ है भनेको छ यसले है।
लास्टमा अन्य भन्ने शब्द चाहिँ
अन्य कुराले भनेर भनेको छ। र अर्को ठाउँमा पनि उसले चाहिँ नि दुईटा कुरा भनेको छ, पुँजीगत खर्च बढ्यो भने, सहकारी क्षेत्रमा भएको चाहिँ समस्या पनि समाधान भयो भने हुन्छ भनेर भनेको छ। त्यो एक ढङ्गले ठिकै हो। अब त्यति मात्रै होइन, यसले हामीले भने जस्तो अर्थतन्त्र लयमा आउनलाई, उत्पादन बढ्नलाई, लगानी बढ्नलाई, मान्छेको आम्दानी बढ्नलाई त के हुनु पर्यो भने बजेटको कार्यान्वयन, एउटा त बजेटै प्रभावकारी खालको वैज्ञानिक ढङ्गको आउनु पर्यो, दोस्रो त्यो बजेटको कार्यान्वयन चाहिँ प्रभावकारी ढङ्गले हुनु पर्यो। तपाईँले बजेट चाहिँ कार्यान्वयन गर्नुहुन्न, पुँजीगत खर्च गर्दै गर्नुहुन्न, विनियोजन नै कम गर्नुहुन्छ, विनियोजन गरेको पनि पुरा खर्च गर्नुहुन्न भने कसरी त्यो पुरा हुन्छ र?
यसपालि नै भनौँ, गएको साल नै आर्थिक वर्ष 80-81मा 302 अर्ब रुपियाँ पुँजीगत खर्च छुट्याएको, 1751को अर्बको बजेट हुँदा 302 अर्ब, हेर्नुहोस् है, त्यो कति हुन्थ्यो भन्दा 17%। अहिले खर्च हुने बेला कति भयो त? कुल खर्चको जति भयो त्यसको त 13% चान्चुन मात्रै खर्च भयो, पुँजीगत खर्चको योगदान कुल खर्चमा त्यति मात्रै हो। भनेपछि तपाईँले 17% विनियोजन गर्ने, 13% खर्च गर्ने, होइन? अनि तपाईँले यत्रो जनशक्ति बाहिर गएको गइछ, 79-80मा 7.5 लाख गयो, 80-81मा नि झन्डै 7 लाख गयो। त्यो मान्छे चाहिँ बाहिर जाने क्रमलाई नरोक्ने, पुँजीगत खर्च गरेको पुँजीगत खर्च पनि असाढमा आएर गर्ने, पिच गर्यो महिना दिनभित्र पिच भट्किसक्ने, पुल बनाएको चर्किसक्ने।
त्यो त पुरातनै ट्रेन्ड छ।
अब त्यस्तो भएर अनि तपाईँले मौद्रिक नीति आयो, बजेट आयो, अब हामीले अपेक्षा गरे अनुसार हुन्छ भनेर यहाँले प्रश्न गर्नुभएको छ, त्यो हुँदैन। किनभने त्यो चाहिँ भाषा कसले हो भन्दा मौद्रिक नीति ल्याउँदा गभर्नरले पनि बोल्नै पर्यो त्यो भाषा, बजेट ल्याउँदा अर्थमन्त्रीले पनि बोल्नै पर्यो त्यो भाषा,
भनेपछि यो मौद्रिक नीतिमा तपाईलाई लागेको पोजिटिभ पक्ष, सकारात्मक पक्ष र नकारात्मक पक्षलाई अलिकता केलाउन सर। सकारात्मक के छ यसमा, नयाँ नौलो के छ?
होइन? सकारात्मक कुरा के छ भन्दा यसले अर्थ चाहिँ यो नेपाल राष्ट्र ब्याङ्कले यसपालि आफ्नो क्षेत्राधिकारभित्रको कुरालाई, उसको काम के हो भन्दा आर्थिक स्थायित्व कायम गर्ने र दिगो विकास लक्ष्य हासिल गर्नलाई सहज पुग्ने गरी, होइन, भुटानी सन्तुलनलाई चाहिँ एउटा चाहिँ शोधनान्तरलाई सन्तुलनमा राख्ने, मुद्रास्फीतिलाई निर्धारित सीमाभित्र राख्ने हो, होइन? त्यो दृष्टिकोणबाट हेरेर अहिले भएका बाह्य पक्षका वैदेशिक मुद्राको सञ्चितलाई हेरेर उसले र वैदेशिक मुद्राको सञ्चित बढेको, त्यसको कारणले ब्याङ्कहरूमा पुँजी चाहिँ थुप्रेको र चाहिँ नेट खुद हिसाबले हेर्दा 4.5-5 खर्ब जति, भन्न त बजारमा 6 खर्ब 6.5 खर्ब नि भनेको छ, तर नेट हिसाब गर्यो उनीहरूको पुँजी कोषमा राख्नुपर्ने, ब्याङ्कहरूले पुँजी कोषलाई सुरक्षित ढङ्गले राख्नुपर्ने बाध्यात्मक व्यवस्थाहरू सबै हेऱ्यो भने चाहिँ 4.5 खर्ब 5 खर्ब रुपियाँ लगानी झन्डै लगानी गर्न सक्ने पैसा भएको ब्याङ्कहरूमा। त्यो कुरालाई दृष्टिगत गरेर आफ्नो गियर चेन्ज गर्यो, आफ्नो गाडीको गियर चेन्ज गर्यो र गियर नम्बर 2बाट गियर नम्बर 4मा लग्यो यसले, यो 3मा गयो भने अब चाहिँ नि यसले कोभिड पछि एकचोटि एकदमै चाहिँ अघिल्लो आर्थिक वर्षमा 79-80मा 1 नम्बरमा झार्यो, खत्रक्कै पार्यो।
ए तिनमा गएन यो।
त्यसपछि 2 नम्बरमा ल्याएको थियो अघिल्लो साल, यसपालि 3मा नगई 4मा गयो। तपाईँले प्रावधानहरू हेर्नुभयो भने
भनेको चारमा जाँदाखेरि पख्नुहोस् है, गियर त रेगुलरली जानुपर्ने होला, 1 2 3 4, तिनलाई नै ल्याप्स गरेर चारमा जाँदाखेरि कतै दुर्घटना त हुने होइन?
हो। अब यो चाहिँ नि के छ भन्दा त्यस कारणले गर्दा गयो। अब यसले सबैलाई, नेपाल राष्ट्र ब्याङ्कलाई पनि आफूलाई पनि सहज बनायो, सहज बनाउनु खोजेको आफैलाई पनि, ब्याङ्क तथा वित्त संस्थालाई पनि पुँजीको कमी पनि हुन नदिने, कर्जा लगानी पनि जान सक्ने किसिमले प्रबन्ध गर्यो र व्यवसायीहरूले पनि विभिन्न तौर तरिकाबाट भइराखेको कर्जालाई पनि भाखा नआएको छ भने त्यसमा भाखा बढाउन सक्ने, पुनर्तालिकीकरण गर्न सक्ने, म्याद पाउने, होइन?
82सम्म, मङ्सिरको मसान्तसम्म।
अनि अब थप चाहिँ रकमहरू पाउने सन्दर्भमा नि प्रावधानहरू खुकुल्याएको छ, होइन? अब व्यापारीहरूलाई पनि अब विदेशबाट सामान आयात गर्नु पर्यो भने चाहे टिटीबाट ल्याएको होस् अथवा चाहिँ नि डकुमेन्ट अगेन्स्ट the पेमेन्टलाई ल्याएको होस्, अगेन्स्ट the एक्सेप्टेन्सको आधारमा ल्याएको होस्, दुइटैको सीमा पनि बढाइदिएको छ। अब त्यसपछि गएर साना त सेयर बजारमा चाहिँ नि त्यो संस्थागत तर्फको चाहिँ क्यापलाई हटाइदिएको पनि छ, होइन?
सेयर बजारको कुरा, 20 करोडको क्याप हटाइएको छ।
हटाइदिएको पनि छ, व्यक्तिगत तर्फ चाहिँ हटाएको छैन। अब यो सबै दाइ हेर्दाखेरि यी कुराहरू अहिलेलाई पोजिटिभै भन्नुपर्ने हुन्छ, नेगेटिभ हो भन्नुपर्ने अवस्था छैन।
तर एउटा कुरा सर मैले बुझ्न खोजेको है, यसभन्दा अगाडिको सरकारले के भन्यो भने यो देश श्रीलङ्काको अवस्थामा जाला भन्दा भन्दै हामी विदेशी मुद्रा सञ्चित धेरै भयो, करिब 20 अर्ब खर्बको कतिको हाराहारीमा हामीसँग विदेशी मुद्रा सञ्चित छ र हामीसँग अनुदान बजेटको लागि जुन वर्गीकरण गरिएको छ, बजेटका लागि जुन एक्सपेक्ट गरिएको छ अनुदानको कुरा, सहयोगको कुरा र यहाँको उत्पादनको कुरा, यहाँको सोर्सको कुरा जुन मिलाइएको छ र अहिले मौद्रिक नीति ल्याउँदाखेरि हामी के आधारलाई हेरेर अहिले राष्ट्र ब्याङ्कले मौद्रिक नीति ल्यायो? पैसाको विषय छ, लोनको विषय छ, सहुलियतपूर्ण कर्जाका विषय छन्, हरेक विषयहरू छन्। यसमा कसरी जाने भन्ने कुरा तपाईँले भन्नुभयो कि 2 गियरमा थियो, 3मा नलैकन 4मा गयो। अब पैसा त्यहाँ छ, वैदेशिक सञ्चित छ हामीसँग, वैदेशिक मुद्राको सञ्चित, त्यसलाई आधार मानेर र अन्य विषयलाई आधार मानेर यो कुरा ल्याइएको छ अथवा गियरै 3बाट 4मा, 3मा जाने साटो 4मा जाँदै गर्दा हामी फेरि कतै कोल्याप्स त हुँदैनौँ?
त्यो जोखिम छ, जोखिम चाहिँ छ, जोखिम नभएको होइन। अब तपाईँको भनौँ न, मैले 3बाट 4 किन, 2बाट 4 किन भने यसले चाहिँ नीति दर गत साल चाहिँ त्यो नीतिगत दरलाई मात्रै चलाएको थियो, यो ब्याङ्किङ दरलाई चलाएको थिएन। यसपालि नीतिगत दुइटैमा तल झारिदिएको पनि छ। अब अर्को चाहिँ यसले चाहिँ के ख्याल गर्यो भन्दा एउटा चाहिँ 7 महिनाको वस्तु तथा सेवा धान्न पुग्ने, वैदेशिक मुद्रा सञ्चित भए पुग्ने भनेको ठाउँमा योसित त अहिले 12.6 महिनाको वस्तु तथा सेवा धान्न सक्ने, 15 महिनाको वस्तु आयात गर्न सक्ने 6 पैसा भन्ने भयो। उनले त्यसलाई सहज एउटा दियो। अर्को चाहिँ
6-7 महिनालाई चाहिँ राखेर अरू बाँकी रहेको
प्रयोग गर्न सकिने अवस्था छ हामीसित भन्ने त्यसरी लियो। अर्को चाहिँ के हो भन्दा मुद्रास्फीति पनि अघिल्लो साल चाहिँ झन्डै 7% थियो, यसपालि चाहिँ औसतमा 6.3% आइसक्यो। अघिल्लो वर्षमा वार्षिक बिन्दुगत आधारमा हेर्दा जेठ सम्बन्धको हेर्दा त 4.17% आयो भन्यो। त्यो दृष्टिकोणबाट के गरिदियो भन्दाखेरि ती सबैलाई हेरेर अब चाहिँ अलिकति खुकुल्याएर बाटो अलि सहजै छ, हिजो जस्तो एकदम कम गियरमा एउटै लेनमा हिँड्नुपर्ने छैन, अलिकति कुदाउँदा हुन्छ भन्ने हिसाबले गर्यो। तर एउटा कुरा चाहिँ के छ भन्दा यो मुद्रास्फीति चाहिँ जुन छ 5.5% भित्र रहन्छ भनेर यसले त अझ 5% भित्र रहला भनेर अनुमान पनि अनुमान गरिरहेछ। तर यसमा चाहिँ कस्तो जोखिम छ भन्दा हुन त अहिले पछिल्ला दिनमा यो थोक थोक मुद्रास्फीति चाहिँ अलिक बढिन पनि थालेको छ। अब खुद्रा मुद्रा चाहिँ नि यो उपभोक्ता मूल्य सूची चाहिँ खुद्रा चाहिँ नि कन्ज्युमर्स लेभलको त्यो चाहिँ कस्तो छ भन्दा औसतमा त घट्या छ, तर चाहिँ तपाईँले मध्यम वर्ग निम्न मध्यम वर्गले आफ्नो बजेटको अधिकांश हिस्सा खर्च गर्नुपर्ने वस्तु तथा सेवा, जसो शिक्षा सेवा, यातायात, फलफुल तरकारी, खाद्यान्न मरमसला, अन्डा, दुध, माछा मासु, दलहन तेलहनमा चाहिँ अब तपाईँले अघिल्लो महिनासम्म हेर्ने हो भने त चाहिँ नि जेठ महिनाको वैशाख महिनाको हेर्दा त 27% सम्म पनि थियो, अहिले आएर 19% छ। त्यस कारणले गर्दा एकातिर त्यो छ, अर्कातिर भारतमा अस्ति बजेट आयो, केही केही कुराहरू त्यहाँ सस्तो हुन्छ, तर भारतले कतिपय कुराहरूमा दरहरू परिवर्तन गरेको छ, आन्तरिक दरहरू पनि है। त्यसले गर्दा चाहिँ हाम्रा केही वस्तुहरू महँगा हुन सक्छन् एक। अर्को चाहिँ कुरा के छ भन्दा विश्वमै अहिले यो इन्टरनेसनल टेन्सन छ नि, कस्तो देखिया छ भन्दा त्यो मुद्रा नीतिभित्र नि थोरै कुरा भनिएको छ त्यसमा, जस्तो कोभिडभन्दा ठुला राष्ट्रहरू, एडभान्स कन्ट्रिजहरू, डेभलप्ड कन्ट्रिजहरू चाहिँ कोभिडभन्दा अगाडिको स्थितिमा पुगे, उनीहरूले करेक्सन गरेर मुद्रास्फीति, आर्थिक वृद्धि, रोजगारीका कुराहरू। तर हाम्रो जस्तो देशहरू चाहिँ विकासोन्मुख देशहरू, डेभलपिङ कन्ट्रिजहरू भनेर जुन भन्छौँ, मध्यम निम्न आय भएका, मध्यम आय भएका देशहरू, इमर्जिङ कन्ट्रिजहरूमा चाहिँ त्यो जोखिमहरू अझै पनि बाँकी छ र त्यो मूल्य वृद्धि त्यसरी घटेको छैन। र कतिपय चाहिँ केन्द्रीय ब्याङ्कहरूले त्यो उसलाई घटाएका छैनन् चाहिँ होइन, घटाएका छैनन्। अर्कातिर चाहिँ नि युक्रेन र रसियाको युद्धको कहिले थामिने हो, त्यसको अन्तिम कहिले हो भन्ने छैन। गाजामा अर्को चाहिँ अरब क्षेत्रमा इजरायलको र चाहिँ उसको चाहिँ प्यालेस्टाइनको चाहिँ यो चाहिँ चलिरहेछ र विश्व चाहिँ शक्तिहरू ध्रुवीकरण हुँदै गएका छन् होइन। अब अमेरिकामा पनि निर्वाचन हुँदैछ है। अब विश्वमा अलिकति समीकरणहरू परिवर्तन परिवर्तन हुँदै आएको छ र शक्ति सन्तुलनहरू फरक गर्दै गएको छ, आफ्नो शक्तिको लागि पुलअप भइराखेको छ। अब तपाईँले चाहिँ नि हेऱ्यो भने चिनमा पनि मूल्यवृद्धि 0.1% कम थियो, अहिले अलिकति हल्का बढ्यो है, 1% कम पुगेको थियो, अलि हल्का बढ्यो। र यो सबैले गर्दा भारतमा पनि अर्को साल चाहिँ बढ्छ भनेर थोरै भनेको छ, अनुमान गरेको छ उनीहरूले। यो सबैले गर्दा मूल्यवृद्धि चाहिँ हामी कहाँ आफ्नो उत्पादन नहुने हुनाले र उत्पादनका लागतहरू पनि बढ्दै गएको हुनाले आन्तरिक उत्पादनमा पनि मूल्य बढ्ने सम्भावना छ। एक अर्को कुरा चाहिँ के छ भन्दा तपाईँले अहिले भन्नुभएको थियो नि, यसरी गियर अलिक चाँडो चेन्ज गर्दा, हामीले चाहिँ गियर चेन्ज गर्दा अनि रोक्दाखेरि पनि त्यसरी रोक्दा त अलिकति दुर्घटना हुन सक्ने, गाडी कन्ट्रोल गर्न गाह्रो हुने जस्तै अर्थतन्त्र पनि कन्ट्रोल गर्न गाह्रो हुन्छ कहिलेकाहीँ जथाभावी त्यो नीतिहरू ल्याइदिँदाखेरि, मौद्रिक नीति वित्त नीतिहरू ल्याउँदाखेरि। अब यो दृष्टिकोणबाट हेर्दा अहिले चाहिँ दुईवटा कुरा, एउटा चाहिँ वैदेशिक मुद्राको व्यवस्थापन गर्ने सिलसिलामा व्यापार गर्नलाई अन्य ढङ्गले पैसालाई चाहिया लैजाउन त भनेर भनेको छ भन्यो होइन। तपाईँको टिटी उसबाट व्यापार गर्नेलाई पनि ऊ बढाइदियो नि त होइन, 35बाट 50,000 डलरसम्म लिन पाउँछ भन्यो। अब त्यसै गरी के अरे against the documents payment, documents against the payment कै सिलसिलामा पनि त्यो गर्यो। अब अर्को चाहिँ यो तपाईँको चाहिँ नि यो विदेश भ्रमण जाँदाखेरि पाउने पैसालाई चाहिँ अलिक बढी दिने भनेर भनेको छ। अब यसले गर्दा एकातिर हाम्रो सेवा क्षेत्र चाहिँ अहिले पनि नकारात्मक छ, भ्रमण आयभन्दा व्यय अझै बढी छ अहिले पनि। त्यस कारणले गर्दा यो अब अर्कोतिर के छ भने अहिले हाम्रो वैदेशिक मुद्रा सञ्चित किन बढी भयो भन्दा हामीले एकातिर चाहिँ बिचमा त्यो आयातलाई नै नियन्त्रण गरेका थियौँ, आयातलाई निर्यात गरेका थियौँ। अनि यहाँ यो चाहिँ पुँजीगत खर्चहरू कम भएको हुनाले, परियोजनाहरू कम चल्या हुनाले त्यहाँबाट नि आयात भएन होइन। अनि रेस्ट्रिक्सन्सहरू, परिणात्मक बन्देजहरू पनि लगाइदियौँ, जोखिम भारहरू पनि बढाइदियौँ होइन, मार्जिनहरू पनि बढाइदियौँ। अनि भएर त्यो पैसा पनि कम जाने, आउने क्रम पनि अलिकति बढ्यो र त्यहाँ बढ्या हो। अब चाहिँ यो जाने त हामीले खुकुल्याउने हो, आउने कुरामा नि के छ भन्दा आर्थिक वर्ष 79-80 भन्दा 80-81 मा मान्छेहरू जाने क्रम अलिकति घट्यो होइन, घट्या छ। त्यो दृष्टिकोणबाट हेर्दाखेरि अब विदेशी मुद्रा आउने क्रम चाहिँ यही स्तरमा नबढ्ने र जाने खर्च गर्ने क्रम चाहिँ व्यापार मजाले गरौँ यही बेला भनेर हाम्रो चाहिँ नि व्यापार त पाएपछि त उद्योगीहरू पनि धमाधम व्यापारतिर लाग्ने चरित्र छ। त्यसले गर्दा फेरि हामीलाई चाहिँ त्यो वैदेशिक मुद्रा सर घट्ने होइन, अलि चाँडो तीव्र रूपले घट्ने एउटा कुरा। अर्को कुरा चाहिँ कर्जा पनि जथाभावी जाने होइन, अनुत्पादनशील क्षेत्रमा कर्जा जाने, आयातमै कर्जा जाने, त्यो पैसा कहाँ ल्याउँछ त भन्दा विदेशी मुद्रा साट्छ होइन,
हो, यहीँनिर बजेटसँग तुलना मैले मौद्रिक नीति किन गरेँ भन्दाखेरि बजेटले भन्छ उत्पादन, स्वदेशी उत्पादन वृद्धि गरौँ, निर्यात बढाउँ, आयात घटाउँ, हैन? तर मौद्रिक नीति के भन्छ भन्दाखेरि विदेश जाने विद्यार्थीलाई ऋण, सहुलियतपूर्ण ऋण, बिना धितो ऋण, तिमी असल कर्जामा गर्नुपर्ने विद्यमान 1% कर्जा नोक्सानी व्यवस्थालाई घटाएर 1.1% बनाउनु, चेक बाउन्सलाई आधार मानेर कालो सूचीमा राख्ने व्यवस्था परिवर्तन गरौँ, 2 करोडसम्मको सहुलियत ऋण लिने उद्योगमा कृषिका लागि सहयोगी गरौँ, अलि बढाउँ, तपाईँले भने जस्तो सेयर धितो कर्जाको 20 करोडलाई चाहिँ त्यसलाई क्यान्सल गरौँ, अनि 20बाट चाहिँ 50 पुर्याउँ डलर।
हटाइदिने
भनेको हामी आयात मात्रै गरौँ, उत्पादन नगरौँ भन्न खोज्या हो कि यो के हो यो?
हो होइन। यसो छ, आयात उत्पादन गर्ने कुरालाई जस्तो चाहिँ घरेलु उद्योग आदिलाई दिने कुरा बढाउने भन्यो ठिकै छ होइन, उद्योगलाई अनि त्यससित ल्याएर त्यसलाई लगेर 2 करोडलाई 2 करोड 50 लाख बनाउने, अनि त्यस्तो 2 करोडसम्मको सीमालाई अर्को घरेलु उद्योगलाई दिने सीमालाई चाहिँ तपाईँको 2% थप प्रिमियम लिएर गर्ने सीमालाई पनि 2 करोड 50 लाख बनाउने, अनि घरेलु तथा उद्योगलाई दिने 2 करोडको सम्मको चाहिँ रकमलाई मा पनि उसलाई बढाएर कृषिसँग जोडिएको पर्यटनसित जोडिनेलाई पनि त्यसमा समावेश गर्ने भन्ने कुराहरू यो ठिक गरेको छ। तर कुरा के छ भन्दा कार्यान्वयन पक्ष हाम्रो अहिले पनि कमजोर छ। तपाईँले अहिले भनौँ त्यही नेपाल राष्ट्र ब्याङ्कले निकालेको मौद्रिक नीति नै हेर्नुभयो भने अगाडिको वर्षको समीक्षा, लगानीको समीक्षा गर्यो भने यो ऊर्जा क्षेत्रमा, कृषि क्षेत्रमा र उद्योगको क्षेत्रमा र विभिन्न वर्गलाई जाने कर्जा, उत्पादनशील क्षेत्रमा जाने कर्जालाई हिसाब गर्यो भने झन्डै 39% चाहिँ कर्जा गएको देखिन्छ। तर अब टोटल कर्जा चाहिँ कुल गार्हस्थ्य उत्पादनको 92% छ। गैर वित्तीय संस्थाहरूबाट जाने हो भने त कुल गार्हस्थ्य उत्पादनको 108% कर्जा गइसकेको छ। तर आर्थिक वृद्धि किन भइराखेको छैन त? यत्रो कर्जा कुल गार्हस्थ्य उत्पादनको 108% कर्जा पुगिसक्यो, ब्याङ्किङ र गैर ब्याङ्किङ क्षेत्रको कर्जा भने है, त्यो हाम्रो उत्पादनमा किन देखिन सकेन? आर्थिक वृद्धिमा किन देखिन सकेन? हैन, कुल गार्हस्थ्य उत्पादन चाहिँ जुन ढङ्गले बढ्नु पर्यो किन बढ्न सकेन? किन 4% भन्दा तलको सीमामा बस्नुपर्ने अवस्था आयो? त्यो दृष्टिकोणबाट के हुन्छ भन्दा त्यो कर्जाको दुरुपयोग हुने सम्भावना अझै छ, हैन। अब त्यस कारणले गर्दा नेपाल राष्ट्र ब्याङ्कले आफ्नो सुपरिवेक्षण, नियमनका कुरालाई त्यहाँ भने जस्तै गरी, प्रतिबद्धता जनाए जस्तै गरी गर्न सकेन भने चाहिँ कर्जा चाहिँ जाने, तर त्यो अनुत्पादनशील क्षेत्रमा जाने सम्भावना हुन्छ र अर्थतन्त्र काहीँ जोखिममा पनि जान सक्ने सम्भावना हुन्छ। त्यो चाहिँ नेपाल राष्ट्र ब्याङ्क र नेपाल सरकारले ख्याल गर्नुपर्ने हुन्छ भनेर मैले भन्नु परेको कारण यो हो।
अब त्यसो भए अब मलाई बताइदिनुहोस् त सर, जुन तपाईँले भन्नुभयो कि अहिले यहाँ एक दुईटा कुराहरू मैले लेखेर ल्याएको छु कि मौद्रिक नीतिले बढी फाइदा कसलाई पुग्यो? उद्योगी व्यवसायीलाई, आम जनतालाई? आम जनताको दुखेसो के छ भने महँगी भयो, यो महँगी नियन्त्रण होला अथवा केही होला भन्ने जुन आशा थियो, सेयर बजार उठेन, सामान्य मान्छेको बुझाइ कि, तर यो मौद्रिक नीति फोकस कहाँनिर भयो? निजी क्षेत्रमा भयो, व्यवसायमा भयो कि कहाँ भयो?
मौद्रिक नीति तपाईँको एउटा एक्सपान्सनरी हुन्छ, होइन, विस्तारकारी हुन्छ, एउटा सङ्कोचनकारी हुन्छ। अब अहिलेको चाहिँ सङ्कोचनकारी होइन, विस्तारकारी मौद्रिक नीति हो। यो चाहिँ विस्तारकारी मौद्रिक नीतिले ट्र्याकमा राख्न सकिएन अर्थतन्त्र भने त्यसले मूल्य बढाउँछ। हेर्नुहोस्, मूल्य बढाउँछ होइन, क्लियर रूपमा।
मूल्य बढाउँछ क्लियर रूपमा, होइन त?
अब तपाईँको चाहिँ नि हामीले जुन खालको व्यापारमा उसमा कर्जा दिने भनेर भनिराखेका छौँ, त्यसको सीमाहरू बढाइराखेका छौँ, त्यो चाहिँ गएर हामीले भन्न चाहिँ एकातिर चाहिँ हामीले उत्पादनशील क्षेत्रमा कर्जा भनेर दिने, तर त्यो अनुत्पादनशील क्षेत्रमा खर्च भयो भने त्यसले त मूल्य बढाउने नै हो। एक दोस्रो कुरा चाहिँ के छ भन्दाखेरि हाम्रो बजेटको संरचनाले पनि मूल्य बढाउने खालकै छ, किनभने पुँजीगत खर्च हामीले बढी गरिराखेका छौँ, गर्दैछौँ। सरकारी खर्चमा मितव्ययिता छैन, आन्तरिक उत्पादन बढेको छ, आन्तरिक उत्पादनको लागत झन् बढ्दै गएको छ।
छैन
त्यसै कारणले म चाहिँ नि आम जनतालाई त यसले खासै चाहिँ उपभोक्तालाई चाहिँ भान्सा सस्तो त यसले बनाउँदैन, हेर्नुहोस्,
प्रभाव बनाउँदैन।
बनाउँदैन, होइन, भान्सा सस्तो बनाउँदैन
भनेको यही लेभलमा हुन्छ कि बढ्छ?
हो। अब यसो छ, बढ्न पनि सक्छ, अलिअलि बढ्न पनि सक्छ, तर कुरा के छ भन्दा हामीले भने जस्तो स्रोत र साधनलाई चाहिँ उत्पादनशील क्षेत्रमा, त्यो पनि कृषि क्षेत्र, मत्स्य, पशुपालन, घरेलु उद्योग, खनिजका क्षेत्रमा पठाउन सक्यौँ भने चाहिँ त्यति बेला चाहिँ हामीलाई चाहिँ त्यसबाट अलिकति राहत पुग्न सक्छ। त्यो के हुन्छ भन्दा अलिकति मूल्य बढे तापनि आम्दानी बढ्यो भने चाहिँ फेरि मूल्य बढ्ने र आम्दानी बढ्ने भनेको तपाईँसित प्रशस्त पैसा छ, तपाईँको आम्दानी चाहिँ 20%ले बढेको छ, 25%ले भने मूल्य वृद्धि 8% भएर तपाईँलाई के फरक पर्छ?
ओके,
अब तपाईँले हाम्रो त यहाँ के छ, मूल्य आर्थिक वृद्धि चाहिँ तपाईँको 4% छ, मूल्य वृद्धि 8% हुन्छ, 6% त सरकारकै हिसाबले माथि छ भनेपछि त 2%ले पनि अब अहिले तपाईँको कर्जाको वृद्धि चाहिँ 12.5%ले गर्छु भन्यो होइन।
8%। त्यसलाई जोड्दा
किन गर्यो भने नेपाल राष्ट्र ब्याङ्कले 6% चाहिँ नि सरकारले आर्थिक वृद्धि गर्छु भनेको छ, 5.5%को चाहिँ 5.5%को त मूल्य वृद्धि त्यहाँसम्म जान सकिन्छ भनेपछि 6 5 11, 11.5% त्यही भइगयो। 1% थप मार्जिन राखेर उसले 12.5%को कर्जा वृद्धि गर्छु भन्यो। हुन त यसपालि गए सालकै 80-81मा पनि 11.5%ले कर्जा वृद्धि गर्छु भनेको थियो होइन, हुन्छ भनेर लक्ष्य राखेको
12.5% कर्जा वृद्धि गर्नुको पछाडि,
थियो होइन।
त्यसको पछाडि कर्जा वृद्धि गर्छु भन्नुको पछाडि तपाईँले भने जस्तो उपभोक्ताको घर दैलो चुलोमा त्यो महँगीले बास गर्ने हो होइन त?
होइन, त्यो तपाईँले दुईटा कुरा, एउटा सरकारको खर्च कता जान्छ र ब्याङ्कको कर्जा लिएको कर्जा कहाँ खर्च हुन्छ, यो दुईटा कुराले तपाईँको अर्थतन्त्र चाहिँ नि उत्पादनशील क्षेत्र कि छ कि अनुत्पादन छ भनेर निर्धारण गर्छ। अनुत्पादनशील क्षेत्रमा गएको छ कर्जा र सरकारी खर्च भने तपाईँको भान्सा, तपाईँको चाहिँ नि दैनिकीमा सबै मूल्य बढ्छ होइन। होइन, तपाईँ उत्पादनशील क्षेत्रमा गयो भने मूल्य घट्छ पनि, बढिहाल्यो भने पनि तपाईँलाई असर कम पार्छ, किनभने तपाईँको आम्दानी नि सँगसँगै बढ्छ।
अब वैदेशिक मुद्रा सञ्चितलाई चाहिँ त्यसलाई पनि खेलाउन पाइन्छ भन्ने यो मौद्रिक नीतिको लक्ष्य देखिन्छ हेर्दाखेरि।
होइन, मौद्रिक नीति चाहिँ अब त्यो वैदेशिक मुद्राको सञ्चित भनेको चाहिँ त्यो सरकारको पैसा होइन, तर एउटै सरकारले चलाउने भनेको त्यसलाई लगानी, ब्याङ्कको ब्याज चाहिँ नि ब्याङ्कबाट दिएको कर्जा, ब्याङ्क र गैर ब्याङ्किङ क्षेत्रबाट दिएको कर्जा चाहिँ उत्पादनशील क्षेत्रमा होइन, पूर्वाधार निर्माणको क्षेत्रमा खर्च भयो भने र उद्योगहरूमा चाहिँ नि उद्योगीहरूले उद्योगमा खर्च गरे भने चाहिँ त्यसलाई चाहिने यन्त्र उपकरण, प्रविधि, कच्चा पदार्थ होइन, मेसिनरी आदि ल्याउनलाई चाहिँ निर्माण सामग्री, इलेक्ट्रोनिक सामान होला के ल्याउनलाई चाहिँ त्यो वैदेशिक मुद्रा प्रयोग हुने हो। त्यो वैदेशिक मुद्रा भनेको चाहिँ, वैदेशिक मुद्रा भनेको चाहिँ कसको हो? त्यो जनताको हो। त्यो डिपोजिट किन बढ्या भन्दा विदेश बसेर पस्ने पठाएको पैसा चाहिँ यहाँ विदेशी मुद्रामा पठाए अनि सरकारले नेपाली मुद्रामा कन्भर्ट गरेर खातामा देखाएको मात्रै हो। त्यस कारणले त्यो चाहिँ राजस्व होइन सरकारको। सरकारले त्यो राजस्व त घट्या छ नि होइन। राजस्व तपाईँले यसपालि 31% जति अघिल्लो सालबाट हेर्ने हो भने त 31% राजस्व वृद्धि गर्ने राखेको थियो नि त। 14 खर्ब 22 अर्बको 957 अर्ब राजस्व 79-80मा उठ्याएको थियो। राख्यो कति भन्दा 1422 अर्ब रुपियाँ भनेर उठाएर राखेको थियो। त उठाउने बेला कति सङ्कलन गर्यो भने 10 खर्ब 58 अर्ब सङ्कलन गर्यो। त्यस कारणले गर्दा सरकारको राजस्व त 10 खर्ब 58 अर्बको राजस्व चाहिँ असुल गर्छ, बजेट बनाउँदा 18 खर्बको ल्याउँछ। भनेपछि त्यो बाँकी पैसा कहाँबाट ल्याउने त? 6 खर्ब 7 खर्ब रुपियाँ भनेपछि त वैदेशिक ऋण र आन्तरिक ऋण उठाउँछु भनेर भन्यो होइन। हो, त्यो ऋणको पैसा कहाँ खर्च गरिदिएको छ भन्दा चालु पुँजीमा खर्च गरिदिएको छ, चालु खर्चपट्टि गरिदियो, अनुत्पादनमा व्यवस्थापन हो, त्यहीँबाट गडबड त त्यहाँबाट भएको हो नि त।
ओके, त्यो
त्यस कारण ती कुराहरूलाई यो मौद्रिक नीतिले रोक्न सक्दैन। यो त आर्थिक नीतिले, वित्त नीतिले बजेट राम्रो बनाएर, बजेट राम्ररी खर्च गरेर, प्रभावकारी ढङ्गले खर्च गरेर, वित्तीय अनुशासन कायम गरेर समयमै गुणस्तरीय ढङ्गले बजेट खर्च गर्यो भने अनि पो त्यो अर्थतन्त्र उँभो लाग्छ त।
चालु खर्च हेरौँ, पुँजीगत खर्च हेरौँ, सबै चिज हेर्दाखेरि ब्यालेन्स त्यस्तो छ।
हो,
अब यहाँनिर यो मौद्रिक नीति आज आइसकेपछि निर्माण व्यवसायहरू, निजी क्षेत्रहरू बढी उत्साहित देखिन्छन् र यो निर्माण व्यवसायलाई विशेष जोड दिएको यो मौद्रिक नीति र 60 अर्ब त ड्यु नै छ भनेर भनिएको छ होइन निर्माण व्यवसायहरूको। यो समस्या समाधानमा सहयोग पुग्ला अर्थतन्त्रको समस्या समाधानमा?
अब यसो छ,
60 अर्ब पैसा यदि मार्केटमा आयो भने अर्थतन्त्र त्यसै चलायमान हुन्छ भन्दै गरेका निर्माण व्यवसायी अहिले नीति, यो मौद्रिक नीतिले जुन निर्माण व्यवसायलाई जुन विशेष जोड दिएको छ यसलाई कसरी हेरौँ?
अब यसो हेर्नुहोस्, निर्माण व्यवसायीलाई जोड दिनुको कारण चाहिँ के भन्दा आर्थिक वृद्धिको कति भयो भनेर राष्ट्रिय तथ्याङ्क कार्यालयले तथ्याङ्क निकाल्यो। निकाल्दा 80-81मै के देखियो भन्दा र यो अन्तिम त्रैमासको चाहिँ नि निकाल्दाखेरि पनि के देखिएको छ, चारवटा कुरा नकारात्मक भएको छ, वृद्धि नकारात्मक छ, नेगेटिभ छ ग्रोथ। के भन्दा एउटा चाहिँ यो निर्माण क्षेत्र, अर्को खनिजको सेक्टर, अर्को उद्योगको सेक्टर र अर्को चाहिँ खुद्रा र थोक व्यापार नकारात्मक भयो क्या। त्यो नकारात्मक भए हुनाले अब त निर्माणै भएन। निर्माण क्षेत्र भनेको त के हो, निर्माण चाहिँ केसित जोडिया हुन्छ, उद्योगसित पनि जोडिया हुन्छ। निर्माण हुँदा त त्यहाँ चाहिँ इँटा चाहिएला, सिमेन्ट चाहिएला, कङ्क्रिट चाहिएला, तपाईँको चाहिँ नि बिजुलीका सामानहरू चाहिएला, चाहिँ नि पाइप चाहिएला, के के चाहिन्छ, फलामका सामान चाहियो नि त, ब्लेड चाहिएला, बिम चाहिएला, सबै चाहिन्छ होइन, जस्ता पाता चाहिएला, के छ हो, त्योसित जोडिएका उद्योगहरू चल्छन्। त्यस कारण निर्माणै भएन भने त के गर्ने? त्यस कारण निर्माण क्षेत्रमा को माग के भयो भन्दा हामी चाहिँ पहिलाको कर्जा तिर्न सकेनौँ, अनि त्यसपछि मान्छेले पैसा लिए भने तिर्न नसकेपछि चेक काटेको चेक साटिएन, त्यस कारणले त्यो बाउन्स भयो, त्यो कालो सूचीमा हालिदियो, त्यो हटाइदियो भने त्यो हटाइदियो होइन।
बाउन्स भयो, कालो सूचीमा राखे।
तिर्न नसकेलाई पनि कति चाहिँ नि यो फागुनसम्म पुससम्म कहिले होइन मङ्सिरसम्मलाई चाहिँ म्याद पनि बढाइदिएको छ होइन, बढाइदिएको छ।
मङ्सिर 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 मसान्तसम्म।
अनि केही संरचनागत अरू परिवर्तन गर्ने पनि राख्थ्यो। जोइन्ट भेन्चरमा छ भनेदेखि जोइन्ट भेन्चरमध्ये एउटा चाहिँ कालो सूचीमा पऱ्यो भने अर्को पनि पर्ने व्यवस्था पनि हुँदैन, त्यो चाहिँ छुटकारै पाउँछ भन्ने पनि गरिदिएको छ होइन। अब यस्ता कुराहरू चाहिँ किन गर्यो भन्दा त्यो चाहिँ निर्माण क्षेत्रमा परेका अहिले अप्ठ्याराहरू फुकाउन गरेकै हो। तर कुरा के छ भन्दा तपाईँलाई समग्रमा चाहिँ अर्थतन्त्रलाई गति दिनलाई चाहिँ यी सबै कुराहरूलाई हुबहु लागू पनि गर्नु पर्यो। लागू गर्दा सतर्कतापूर्वक लागू गर्नु पर्यो। दुर्घटना हुन सक्ने कुराहरू चाहिँ कहाँ छन् त भनेर नेपाल राष्ट्र ब्याङ्क सजग सचेत भएर काहीँ काहीँ कुरा अप्ठ्यारो पर्यो भने आउँदो त्रैमासिक समीक्षा गर्दा करेक्सन गर्नलाई पनि तयार भएर बस्नुपर्छ, हेरेर बस्नुपर्ने हुन्छ होइन। किनभने मौद्रिक नीति त अल्पकालीन नीति हो क्या, बहुत एक वर्षको लागि ल्याउने नीति हो नि। हुन त हामी कहाँ आर्थिक नीति पनि एक एक वर्षमा चेन्ज गरिदिन्छ, कर सम्बन्धी नीति पनि 5-5 महिनामा चेन्ज गरिदिन्छन् होइन। अर्थमन्त्री फरक आयो भने ट्याक्क चेन्ज, यो संसारमा काहीँ पनि हुँदैन त्यस्तो होइन। जुन देशमा त्यस्तो हुन्छ त्यो देशको उन्नति हुँदैन, त्यो प्रेडिक्टेबिलिटी हुनुपर्छ, अनुमानयोग्य हुनुपर्छ। अब यहाँ चाहिँ के छ भन्दा यसोको लागि एउटा नेपाल सरकार इमान्दार हुनु पर्यो,
लाग्छ तपाईँलाई?
नेपाल सरकार इमान्दार हुनु पर्यो र नेपाल सरकारको प्रशासन यन्त्र व्यवस्थापन चाहिँ नि चुस्त भएर चल्नु पर्यो, पारदर्शी भएर चल्नु पर्यो, वित्तीय अनुशासनमा चल्नु पर्यो, बजेट प्रणालीमा चल्नु पर्यो। एक दोस्रो कुरा ब्याङ्क तथा वित्तीय संस्थाहरू पनि बेइमान हुनु भएन। ब्याङ्क तथा वित्तीय संस्थाले पनि अब यहाँ के भन्छ भन्दा कृषि उपजलाई पनि धितो राखेर कर्जा दिने भन्छ। अनि एकातिर त्यो कुराहरू त यसमा आएको छैन। उसमा के भन्छ बजेटमा आउँदाखेरि किसानहरूको जमिन बाटो साटो नभएको भए पनि मूल्याङ्कन गरेर धितो लिएर कर्जा दिनुपर्छ भनेको छ होइन। त्यो चाहिँ होइन, बाटो छैन हुँदैन दिँदैन भन्छ ऊ। अर्कातिर चाहिँ नि सरकार पनि बेइमानी कहाँ गर्छ भन्दा ब्याङ्क तिमी चाहिँ नि न्यून दरमा लगानी गर, त्यो मार्जिन चाहिँ हामी तिमीलाई अनुदानभित्र हामी दिन्छौँ, त्यो किसानले चाहिँ सहुलियत पाउनुपर्छ कर्जामा, उद्योगीले किसानले सहुलियत कर्जा अन्तर्गत त्यो फरक ब्याज हामी दिन्छौँ भन्छ। अर्बौँ रुपियाँ दिनै बाँकी छ, दिनै सकेका छैन, तिर्न सकेका छैन होइन।
तिर्नै सकेका छैन।
अब के अरे निर्माण चाहिँ व्यवसायीहरूको चाहिँ नि बिल चाहिँ नि स्वीकृत भइसक्यो, उता पेमेन्टै भएको छैन होइन सरकार। अनि ब्याङ्कहरू पनि त्यसो नगरिकन के गर्छ भन्दा हुन चाहिँ हो भन्छ, अहिले पनि ब्याङ्किङ क्षेत्रबाट एकदम अब स्वागत त भइसक्यो, तर उहाँहरूले नि के गर्छ भने मुखले चाहिँ ठिक भन्छ, कामले गर्दा के हुन्छ भने सकेसम्म हायर पर्चामा ओ हेर्नुहोस् न विद्युतीय गाडी ल्याउनलाई भट्टाभट लगानी गरिदियो है, 80% होइन 90% लगानी गरिदिएको छ है।
80%, 90%।
अब तपाईँको चाहिँ त्यसै गरी घर जग्गामा पायो भने अझै पनि दिन खोजिरहेको छ, तर उत्पादनशील क्षेत्रमा जाने कुरामा चाहिँ उनीहरू पनि टाइट छन् र साना मान्छेले साना व्यवसायले ब्याङ्क तथा वित्तीय संस्थाबाट त्यो ऋण लिनै असाध्यै गाह्रो छ, त्यो प्रक्रिया पनि असाध्यै लामो छ, झन्झटिलो छ, कागजात असाध्यै धेरै पेस गर्नुपर्छ।
सहज गरिनेछ त भनेको छ त नीतिले त।
हो, अब सहज गर्ने भने त सहज यसरी गर भनेर नेपाल राष्ट्र ब्याङ्कले ट्याक्क बुदागत आधारमा यो यो कुरामा यो यो लिएपछि यति दिनभित्र देऊ, 7 दिनभित्र 10 दिनभित्र देऊ भनेर भन्न सक्नुपर्छ। र त्यो दिएको र नदिएको कति निवेदन आए, के के डकुमेन्ट पेस भए भनेर स्याम्पलिङको आधारमा हेर्नु पनि त पर्यो नि। राष्ट्र ब्याङ्क पनि आफ्नो उसमा चुस्त हुनु पर्यो, इमान्दार हुनु पर्यो, चाहिँ नि ब्याङ्कहरू पनि इमान्दार हुनु पर्यो, नेपाल के अरे सरकार पनि इमान्दार हुनु पर्यो, निर्माण व्यवसायीहरू पनि दिएको सुविधा मात्रै लिने होइन, इमान्दार हुनु पर्यो, व्यापारीहरू पनि इमान्दार हुनु पर्यो र सहकारी क्षेत्र,
होइन, त्यहाँ आउँछु सर। अब जुन निर्माण व्यवसाय होइन, सहकारीको आउँछु,
मैले छु सहकारी क्षेत्र पनि सहज भइसकेपछि मात्रै अनि त्यसपछि यी कुराहरू हुन्छन्। यसमा चाहिँ हामीले भने जस्तो अलिकति अर्थतन्त्रले गति लिन थाल्ने राम्रो हुने कुराहरू चाहिँ हुन्छन्, नत्र चाहिँ यसले यो मौद्रिक नीतिले एउटा सकारात्मक बाटोतर्फ त लैजान्छ, तर हामीले भने जस्तो सबै कुरा चाहिँ नि हुँदैन हुँदैन।
पर्फेक्ट चाहिँ हुँदैन। अब यो सामान्य लेम्यानलाई बुझ्ने भाषामा है, साना मझौला ठुला उद्योगी व्यवसायी अहिले सटरहरू खाली भए, अर्थतन्त्र बर्बाद भयो, मौद्रिक नीतिले केही सम्बोधन गर्ला भनिसकेपछि अलिकता उत्साह चाहिँ बढेको छ। अब सुन्नुहोस्, ब्याङ्कहरूले कर्जा लिने विषय, दिने विषय, पैसा जम्मा गर्ने विषय, लगानी गर्ने विषय र उत्पादन गर्ने विषय, यसमा चाहिँ उपभोक्ता भनेको आम नेपाली मध्येका कुन कुनलाई प्रभाव पार्ला अब यसले?
होइन, अब यो पार्दा सबैलाई प्रभावित गर्छु, सकारात्मक ढङ्गले प्रभाव दिन्छु भन्छ यसले होइन, सबै क्षेत्रलाई। तर चाहिँ कुरा कस्तो छ भने तपाईँको यो अर्थतन्त्र चलाउँदाखेरि त्यो अर्थतन्त्रमा एउटा बजारमा पैसा जाने र त्यो बजारमा पैसा चल्ने विषय चाहिँ एउटा अनौपचारिक र अनौपचारिक क्षेत्रको मिश्रित संरचनाभित्र चल्या हुन्छ। मिश्रित संरचनाभित्र त्यो त कस्तो भनेदेखि तपाईँको चाहिँ नि एउटा ब्याङ्क तथा वित्त संस्थाहरू छन्, नेपाल राष्ट्र ब्याङ्कले गभर्न गर्छ लघु वित्त संस्था समेत। अर्को सहकारी क्षेत्र छ, अर्को गैर चाहिने योभन्दा गैर ब्याङ्किङ क्षेत्रको वित्त संस्थाहरू भनेका नारीलाइन कोष आदि चाहिने संस्थाहरू छन्। यिनीहरू चाहिँ राज्यको औपचारिक क्षेत्र भए होइन, वित्तीय क्षेत्रको औपचारिक क्षेत्र भए। औपचारिक क्षेत्रै मानेको औपचारिकै क्षेत्र, किनभने दर्ता भएको, कानुन अनुसार गरेको, कानुन विधान अन्तर्गत चल्ने सहकारी संस्थाहरू भए। अर्को चाहिँ साहुकारहरू, तपाईँको के हुन्छ भन्दा साहुकारहरूले पनि हिजो हाम्रो तपाईँले हाम्रो नेपाल राष्ट्र ब्याङ्कले नै गरेको वित्तीय पहुँचमाथि कसले कहाँबाट ऋण लिएछन् भनेर तथ्याङ्क ब्यायाले निकालेको डाटा, राष्ट्र ब्याङ्कले निकालेको तथ्याङ्क डाटाले हेऱ्यो भने पनि ठुलो सेक्सनले अहिले पनि केही वर्ष एक दुई वर्ष अगाडिसम्म पनि यो साहुकारहरूबाट, निजी क्षेत्रबाट, अनौपचारिक क्षेत्रबाट कर्जा र सापट्टि लिएर चलाएको देखिन्छ। अब त्योभन्दा अर्को छ फेरि साथीभाइ, सरसापट्टि चलाउने साथीभाइ आफन्त पनि हुन्छन्। अहिले चाहिँ कस्तो भएको छ भने सबै यी थरीथरीका थिए नि स्टेक होल्डर्स, भूमिका निर्वाह गर्नेहरू, सहकारी क्षेत्रमा केहीले गरेको, केहीमा भएको जानी नजानी, कसैले जानेर बेइमानी गरेको, कसैले नजानेर चाहिँ नि काम बिगारेको कारणले गर्दा केही सहकारीहरू कोले विचलनतर्फ गए। ती सहकारीको कारणले राम्ररी चलेको, विधानले चलेका, कानुनमा चलेका, बेइमानी नगरेका सहकारीहरू पनि अप्ठ्यारोमा परे। त्यहाँबाट उनीहरूले त दूर दराजमा, ग्रामीण ठाउँमा, सहरका छिडीहरूमा छिडेर चाहिँ लोन दिन्थे, कर्जा लिन्थे, बचत सङ्कलन गर्थे। अहिले त्यो बचत सङ्कलन पनि मानि बाधा पर्यो, तपाईँको ऋण चाहिने। अब अर्को कुरा आयो तपाईँको, अब यो भइसकेपछि सहकारी क्षेत्रबाट ऋणको कर्जाको धेरै अहिले त्यो प्रवाह हुन सकेन। अब यो अनि हिजो चाहिँ सबै चल्दा चाहिँ के हुन्थ्यो भने तपाईँ ब्याङ्क तथा वित्त संस्थामा गयो, कर्जालाई हाल्यो सबै डकुमेन्ट, ब्याङ्क वित्त संस्थाले 3 महिना लगाइदिन्छ, 2.5-3 महिना लगाइदिन्छ उसले, अनि सहकारीमा गयो पैसा लिएर काम चलाउँदै गऱ्यो।
त्यहाँबाट नि पुगेन भने उता गएर औद्योगिक व्यवसायले के गर्यो भने निजी क्षेत्रमा त्यो चाहिँ साहुकारबाट अलिक बढी ब्याज भयो नि, एक महिनालाई 20 दिनलाई चलाउन भनेर ल्याएर चलायो। त्यहाँबाट नि पुगेन भने साथीभाइबाट ल्यायो होइन, गरेर चलाउँथ्यो। अब अहिले ती सबै खुट्टाहरू अहिले पूजा भए। अब ब्याङ्क तथा वित्त संस्था मात्रै रह्यो, साहुकारहरू पनि यो मिटर ब्याजीको केसले गर्दा राम्रा साहुकारहरू पनि डराए, दिँदैनन् पैसा होइन। अब साथीभाइमा पनि एउटा पैसै भएन, अर्को पनि अब फेरि अहिले अप्ठ्यारो बेला छ, फेरि दिएन भने मनी अप्ठ्यारो पर्छ भनेर दिँदैन, दिने भयो। यो सबै खुट्टाहरू भएर एउटा खुट्टा ब्याङ्क तथा वित्त संस्था मात्रै बाँकी रह्यो कि। अनि त्यसले गर्दा यो अघि अहिले चाहिँ व्यवसायमा पैसा गएन, पैसा नगएको कारण त्यो पनि एउटा ठुलो कारण हो। ब्याङ्क तथा वित्त संस्थामा पैसा लिनलाई मैले यसलाई सरलीकरण नगर्ने हो भने चाहिँ यी घरेलु साना मझौला लघु भनेका यी लेख्ने मात्रै हुन्छ कुरा, यिनीहरूले पैसा लिन सक्दैनन्, गाह्रो छ यो। त्यस कारणले गर्दा यसलाई अलिकति फरक खालको प्याटर्नहरू त्यहाँ तयार गरेर, फरक खालको पद्धति र प्रणाली विकास गरेर अनि त्यो दिलाउन सक्यो भने चल्छ, त्यस कारण नत्र चल्दैन। अर्को सक्यो भने अब यसले के भने सक्यो भने अब
दिलाउन सक्यो भने दिलाउला, सक्यो भने भन्नुभएको छ तपाईँ, दिलाउन सक्छ, सक्ला अहिलेको नीतिले?
हाम्रा नीतिहरू धेरै कार्यान्वयन कमजोर हुन्छन्। तपाईँको यसै नीतिमा एउटा भनौँ न, तपाईँको ब्याङ्क तथा वित्त संस्थाको अहिले पनि यो गैर व्यवसायिक सम्पत्तिहरू बढेर गएको छ, त्यो सम्पत्तिको व्यवस्थापन गर्नुपर्ने भएको छ। त्यो व्यवस्थापन गर्ने छुट्टै कम्पनी खडा गर्ने भनेर भनेको थियो, धेरै वर्ष भइसक्यो त कुरा उठ्या, अहिले पनि लेखेको छ, खोइ त भएको। त्यस कारणले गर्दा मैले गर्न सक्यो भने भनेको थियो हो के, किनभने मेरो हातमा त छैन, गर्ने त उहाँहरू हो। उहाँहरूले त्यो कुरा इमान्दारी साथ सबैले पक्षले ऐ भने गर्नुभयो भने भनेर भने हो, त्यो चाहिँ यसले चाहिँ लक्ष्य हासिल गर्छ भने हो। अहिले तपाईँले यो एउटा सटरहरू बन्द भएको चाहिँ कुरा बेला बेला आएको छ। यो चाहिँ कुरा के छ भने तपाईँलाई कहिलेकाहीँ अर्थशास्त्रमा चाहिँ एकलकाण्टे थोरै सूचना र इन्फर्मेसनबाट धारणा बनाउनु हुँदैन। यो सटर बन्द गर्ने कुरा चाहिँ केही केही चाहिँ सटर चाहिँ नि मान्छेले व्यवसाय बन्द गरेर पनि बन्द भएको छन्, तर सबै सटर व्यवसाय बन्द गरेर भएका चाहिँ होइनन् है। फेरि त्यो किन भनेर म भन्छु भने तिनवटा कारण छ त्यसमा।
होइनन्, ओके।
एउटा चाहिँ अहिले साना साना सटर बन्द भए व्यापार चाहिँ त्यति नै चलेको छ, साना सटर चाहिँ साना व्यवसाय बन्द भए। यहाँ ठुला सपिङ सेन्टरहरू खोले नि, सपिङ सेन्टरहरू खोलेपछि त मान्छे सपिङ सेन्टरमा जान थाले। साना व्यवसायको त लागत बढी हुन्छ, अलिक मूल्य नि अलिक बढी पर्न थाल्छ, एकै ठाउँमा सबै कुरा पाउँदैन, मान्छेमा कम जान थाले। एउटा त्यो कारणले बन्द। सपिङ सेन्टरहरूको सङ्ख्या बढेको छ नि, हेर्नुहुन्छ नि तपाईँले होइन। अब अर्को चाहिँ युरोपमा पनि यो कुनै कालखण्डमा यस्तो भएको थियो। म यो 2007मा जाँदा र 14मा 12मा गएर हेर्दाखेरि धेरै त्यहाँ साना पसलहरू बन्द भएको देखेको थिएँ। अर्को दोस्रो कुरा चाहिँ के छ, अहिले अनलाइन व्यापार चलेको छ। अनलाइन व्यापार चल्यो। अब अनलाइन व्यापारमा कसैले सानाले नि गरेका छन्, ठुलाले नि गरेका छन्। अब अनलाइन व्यापार गर्दाखेरि त एउटा भित्रको एउटा कोठामा राखेर नि चल्यो नि त, बाहिर सडकको बिचमा सटरमा राखेर परेन, त्यो पनि हो। अर्को कुरा चाहिँ के छ भन्दाखेरि पर्चेजिङ पावर कम भएको हुनाले र जसले व्यवसाय गरि नै राखेको थियो किन्ने कम भए र जसले व्यवसाय गरिरहेको थियो त्यो मान्छे विदेश हिँड्दै, यी विभिन्न कारणले सटर बन्द भएका छन्। सटर बन्द भएको कारणले सबै सटर बन्द भएको व्यवसाय चाहिँ यहाँ व्यवसाय त्यो व्यापार घट्या, समग्रमा व्यापार घट्या छैन त्यति। होलसेलमा त व्यापार त घट्या त देखिसक्यो नि होइन, आयातै घट्या छ, निर्यातै घट्या छ। तर चाहिँ त्यो अनुपातमा हामीले सटर बन्द भयो भनेर जुन भनेर चाहिँ नि त्यो खालको अनुपात चाहिँ होइन। त्यस कारण यसका चाहिँ कारण हुन्छ।
अब मौद्रिक नीतिका मैले 4-5 वटा क्वेसन तपाईँलाई सोध्छु, सर्ट सर्ट त्यो एन्सर दिनु होला। जुन अघि हामी भनेका थियौँ कि निर्माण व्यवसायको विषय कुरा गर्दाखेरि जोइन्ट भेन्चरमा काम गरिरहेका निर्माण व्यवसायहरूमध्ये एउटा कालो सूचीमा परे पनि अर्कोलाई असर नगर्ने गरी व्यवस्था गरिएको यो व्यवस्था अहिले जुन व्यवस्था गरिएको छ निर्माण व्यवसायको लागि, यसले कस्तो प्रभाव पार्छ?
अनि यस्तो चाहिँ के हुन्छ भने जोइन्ट भेन्चर त मिलेर अस्थायी मिल्ने हो नि, एउटा कामको लागि मिल्ने हो। त्यो सधैँको साझेदार जोइन्ट भेन्चर भने साझेदारीमा काम मिलेर काम गरौँ भने हो होइन। मेरो एउटा छ, तपाईँको एउटा छ, तपाईँले नि त्यो एउटा चाहिँ नि ठेक्का लिएर काम गर्नुहुन्थ्यो, मैले नि गर्थेँ। भनेपछि अलिक ठुलो ठेक्का छ, भ्याउनु पनि पर्छ, सबै प्राविधिक क्षमता, जनशक्तिको क्षमता, इन्स्टिट्युसनल क्यापेसिटी होइन, त्यहाँका क्राइटेरियन पुर्याउनु पर्यो, हामी मिलौँ भनेर एउटा कन्ट्र्याक्ट गरेर त्यो गरे हुन्छ त्यो होइन। अब त्यो तपाईँले चलाएकोलाई चाहिँ अरू कुरा राम्रै गर्नुभएको छ, आफ्नो त्यो जोइन्ट भेन्चरसित मिसिएको कुराभन्दा बाहेक अरूमा तपाईँको राम्रै चलेको छ भने तपाईँले बेइमानी गर्नुभयो भने मैले तिर्नुपर्ने कुरा चाहिँ तिरिन र म चाहिँ कालो सूचीमा पऱ्यो भने तपाईँलाई किन हाल्ने होइन भनेर त्यो ठिकै हो।
किन डाम्ने?
त्यसलाई चाहिँ नि त्यसले सहजै होला, त्यो सहज।
सहजै हो। ओके, त्यसो भए जुन संस्थागत सेयर लगानीकर्ताको सेयर मार्जिनमा कायम रहेको 20 करोडको सीमा जुन हटाएको छ अहिलेको नीतिले, यसले कस्तो प्रभाव पार्छ?
अब यसो छ, यो चाहिँ अब भन्न त हामी कहाँ अब कम्पनी भनेर भन्यो, एकल कम्पनी प्राइभेट कम्पनीहरू हो, पब्लिक कम्पनी भयो भने त हुन्थ्यो होइन। प्राइभेट कम्पनीहरू छन्, प्राइभेट कम्पनीलाई व्यक्तिसित छुट्याउन कानुनले त छुट्याएको छ, व्यवहारमा छुट्याउन बडा गाह्रो हो होइन। त्यस कारण यो 20 करोड चाहिँ जुन छुट्याइदियो नि, अब यो चाहिँ के हो भने उनीहरूले पनि एउटा कर्जा त्यहाँनिर भित्रै पनि सेयरमा कर्जा लगानी गर्न सकुन्, उनीहरूले लिएकोबाट अरूलाई लगानी गरिदिन्छ क्या त्यहाँ। त्यस कारणले एउटा त्यो उनीहरूले ब्याङ्किङ क्षेत्रले सिधै त्यो सेयरमा लगानी गर्ने, कर्जा लगानी गर्न नपरोस् वित्तीय संस्थाहरूले, उनीहरू मार्फत जाओस् भनेर त्यो घटाइदिएको हो होइन।
कस्तो प्रभाव पर्छ?
अब त्यसको प्रभाव चाहिँ साँच्चै विधिसम्मत सिद्धान्त तह चलेर उनीहरूले पनि सानी लगानीकर्ताहरूलाई पनि कहिलेकाहीँ पैसा पुगेन भने लगानी गरिदिए, अलिकति गऱ्यो भने त ठिकै होला, उनीहरूले त्यही पैसा आफ्नो आफन्तको नाममा झ्यापछाप हानेर बजार कन्ट्रोल गर्न थाल्यो भने चाहिँ एकातिर त्यो पैसा गएर चाहिँ अनुत्पादनशील क्षेत्रमा जान्छ, अर्को चाहिँ त्यो चाहिँ के हुन्छ भने बजारमा ब्याङ्क त पुँजी कम भएको बेला त्यसले उत्पादनशील क्षेत्र जाने कर्जामा चाहिँ नि प्रभाव पार्न सक्छ।
प्रभाव पार्छ। ओके, अब अर्को छ ब्याजदर करिडोर पनि केन्द्रीय ब्याङ्कले नै चलाउन खोजेको अवस्था छ अहिलेको नीतिलाई हेर्दाखेरि। मौद्रिक नीतिमा समेत यस्तो व्यवस्था गरिएको अवस्थामा यसको प्रभाव कस्तो पर्छ?
करिडोर चाहिँ भनेको चाहिँ त्यो आधार दर तयार गरेर गरेको, त्यसै कारण त्यो आधार दरभन्दा धेरै तल हो। निक्षेपमा शून्य हुन त अब विकसित देशमा कहिलेकाहीँ नेगेटिभ ब्याज दर, जापानमा हेर्नुभयो भने नेगेटिभ ब्याज दरहरू पनि चलेको छ होइन पछिल्ला दिनहरूमा पनि। तर हामी कहाँ त्यस्तो भयो भने क्यापिटल फ्लाइट पनि हुनसक्छ। त्यस कारणले यो चाहिँ नि त्यो न्यूनतम निक्षेपको 3% दरलाई चाहिँ राखिदिएको छ नि होइन, तल्लो क्यापिङ चाहिँ त्यो फेसिलिटी पनि कायमै राखेको छ। अर्को चाहिँ स्थायी तरलता सुविधा पनि दिइराखेको छ। अब त्यो दृष्टिकोणबाट चाहिँ हेर्दाखेरि चाहिँ यसलाई सकारात्मक ढङ्गले लिनुपर्ने हुन्छ।
अब त्यसो भए अघि तपाईँले सहकारीको कुरा उठाउनु भएको थियो, सहकारीको नियमनका लागि बेग्लै संस्था बनाउन सरकारसँग सहकार्य गर्ने भनेर मौद्रिक नीतिमा उल्लेख गरिएको छ। यसले सहकारीमा देखिएको जुन अघि तपाईँले भन्नुभयो सहकारीको विषय कसरी छ भन्ने कुरा, यसको समस्या समाधान होला त?
अब यो अघिल्लो मौद्रिक नीतिमा नि आएको थियो। अब नेपाल राष्ट्र ब्याङ्कले त अहिले त कानुन नहुन्जेल त सहजीकरण गर्छु, टेक्निकल सहयोग दिन्छु भन्ने नै हो नेपाल सरकारलाई होइन। अब वित्तीय क्षेत्रको कुरा भयो हुनाले कस्तो संरचना बनाउने, दोस्रो तहको नियमनकारी संरचना बनाउँदा कर्जा सूचना केन्द्रलाई एकीकृत गर्ने हो कि छुट्टै राख्ने हो त्यसमा होइन, चाहिँ नि न्यायाधिकरणलाई चाहिँ कस्तो बनाउने भन्ने सन्दर्भमा नेपाल राष्ट्र ब्याङ्कले आफ्नो एक्सपर्टिज दिएर सहजीकरण गर्छु भनेको थियो। बजेट वक्तव्यमा परेको कुरालाई त्यहाँ पनि राखेको छ। तर यो मूल कुरा त नेपाल सरकारले नै अग्रसर भएर यसलाई समाधान गर्नुपर्ने हुन्छ।
अब त्यसो भए जुन वस्तु आयातका लागि उपलब्ध हुने सटै सुविधालाई पनि बढाएको अवस्था छ, यसले वैदेशिक मुद्रा सञ्चितमा दबाब बढ्ने सम्भावना कतिको हुन्छ?
अघि नै मैले भने यो चाहिँ नि यो अब खुरुखुरु पाइयो भनेर र अनि अनुत्पादनशील क्षेत्रका वस्तुहरू ल्याउने क्रम चाहिँ बढ्ने सम्भावना यसबाट बढ्छ होइन, छ यसमा चाहिँ त्यो सम्भावना नभएको चाहिँ होइन।
तपाईँले अघि भन्नुभएको थियो नि गियर 4 मा पुर्याइएको छ, यो गाह्रो हुन सक्छ।
जाँदाखेरि त्यो यसले चाहिँ अलिकति जोखिम बढाउँछ।
ओके, अब जुन मौद्रिक नीतिले व्यवसाय र व्यक्ति दुवैका लागि विदेशी सटैको यो एउटा पाटो भयो, भुक्तानी सम्बन्धी काम गर्ने सबै कम्पनी पब्लिक लिमिटेड हुनुपर्ने व्यवस्था भनेर भनिएको छ नि, यो के हो? यो
त्यो गर्न चाहिँ सक्यो भने राम्रो हो।
प्राली नबनाएर पब्लिक लिमिटेड,
अब किनभने पब्लिक लिमिटेडमा त पारदर्शिता बढी हुन्छ नि त होइन, स्टेटमेन्टहरू त्यो बाहिर प्रकाशनै गर्नुपर्छ उनीहरूले होइन, पब्लिकली प्रकाशनै गर्नुपर्छ। त्यस कारण अब होइन सम्भवै असम्भव भन्ने कुरा त के हुन्छ, क्रमशः त्यसलाई एउटा समय सीमाभित्र त्यो गर्नु राम्रै कुरा हो।
त्यो सम्भव छ त? अब लघुवित्त मर्जरलाई प्रोत्साहन गर्दै सेवा शुल्क पुनरावलोकन हुने, कर्जा पुनर्तालिकीकरण गरिने भयो।
कर्जा पुनर्तालिकीकरण त ठुला उद्योगीले पाउँछन् भने उनीहरूले किन नपाउनु, पाउनु नै पर्यो होइन। अब त्यो कर्जाको त्यो ब्याज के अरे ब्याज दरलाई सेवा शुल्कलाई चाहिँ गर्ने भनेको चाहिँ के छ भन्दा यो लघु वित्तहरूमा ओभरहेड कस्ट हाई हुन्छ के।
ओके।
ओभरहेड कस्ट के हुन्छ भन्दा एउटा ठुलो कमर्सियल ब्याङ्क नबिल ब्याङ्कले एउटा तमसुक बन्यो भने एउटालाई 1 अर्ब रुपियाँ दियो भने एउटा तमसुक बनाउँछ, एउटा प्रोजेक्टको नियमन गर्छ होइन। त्यो लघुवित्तले 1 अर्ब रुपियाँ दिनु पर्यो, कतिजनालाई दिला होइन, कतिजनालाई दिला होइन, त्यसको ओभरहेड कस्ट नै हाई हुन्छ। त्यस कारणले त्यो ओभरहेड कस्टलाई मिट गर्ने सन्दर्भमा त्यो सेवा शुल्कलाई घटाउनु ठिकै हो, पुनरावलोकन गर्ने, घटाउने के बढाउने के होला, तर त्यहाँनिर भोलि फेरि ब्याजदर फेरि एकातिर उच्च हुने हुन्छ। त्यस कारणले भोलि सरकारले लघुवित्तलाई साँच्चै सिद्धान्तमा चलाउने हो भने त हिजो युनुस युसुफले बङ्गलादेशमा जुन सुरु गरे, सोफिया बेगमको दुःख देखेर प्रोफेसरले व्यक्तिगत व्यक्तिगत पैसा दिन्थे उनले, ए यो बाट व्यक्तिगत दिएर सहायता गरेर साध्य लगाइन्छ भनेर ग्रामीण विकास ब्याङ्कको परिकल्पना सुरु गरे। त्यो सिद्धान्त अनुसार हाम्रो अहिले अधिकांश लघुवित्त चलेका छैनन्, नाफा कमाउने भाँडो मात्रै बनाए। त्यो सिद्धान्त अनुसार चल्ने हो भने सरकारले इन्सेन्टिभहरू दिनुपर्छ, सपोर्ट गर्नुपर्छ र पर्याप्त अनुदान पनि दिनुपर्छ।
अब असल कर्जामा गर्नुपर्ने विद्यमान 1.2% कर्जा नोक्सानी व्यवस्थालाई घटाएर 1.10% कायम गर्ने, यसको आधार के हो यो?
अब यो चाहिँ नेपाल र ब्याङ्कहरूको माग पनि थियो। अब यो के हुन्छ भन्दा असल कर्जा भनेको असुल हुने कर्जा हो, त्यसमा धेरै नै पैसा जोखिममा लगेर राखिदियो भने त्यो त खर्च देखाउनु पर्ने हुन्छ, अनि त्यसले खर्च गर्दा ब्याङ्कको ब्याज के अरे नाफा घट्ने भयो, प्रोभिजन बढी गर्नु पर्यो नि त, नाफा घट्ने भयो, नाफा यता सेयरको चाहिँ ऊ पनि भाउ पनि घट्छ। त्यस कारणले गर्दा यसलाई अलिकति हामीलाई पुँजीको दृष्टिकोणले, पुँजी कोषलाई र हाम्रो पुँजीको पर्याप्तताको दृष्टिकोणले पनि र लगानी विस्तार गर्ने हिसाबलाई सहयोग पुर्याउँछ। त्यस कारणले घटाइदेऊ भनेर भने हुनाले यसले अहिले घटाएको छ, यसलाई पनि अन्यथा लिनु पर्दैन अहिले।
ओके, अब अर्को छ फेरि मेन कुरा, उद्योगिक व्यवसायलाई अहिले पछिल्लो समयमा परेको समस्या चेक बाउन्सको कुरा अघि तपाईँले सुटुक्क निकाल्नु भएको थियो। त्यो चेक बाउन्सलाई आधार मानेर कालो सूचीमा राख्ने व्यवस्था परिवर्तन गर्ने भनेर भनिएको छ, यो सम्भव छ?
यसो छ, यो चाहिँ यसलाई चाहिँ उहाँहरूले छुट्टै एउटा मापदण्ड भन्नु, कालो सूचीमा राख्ने चेक बाउन्स कुन अवस्थामा भएको छ, त्यो नियत के छ त, नियतमा ट्रान्सप्यारेन्ट हिसाबले त्यो नियत कस्तो देखिन्छ र कुन अवस्थामा बढ्नु भएको छ, त्यो पर्याप्त पैसा के कारणले उसित भएन, साँच्चै नै उसको चाहिँ नि कर्जा नपाएको कारणले, सरकारले भुक्तानी नदिएको कारणले हो कि अथवा अरू बेइमानी गरेर पनि पेमेन्ट नगरे हो भन्ने कुरा त त्यो चाहिँ अलि फरक ढङ्गले पनि हेर्नुपर्ने देख्छु मैले।
अब राष्ट्र बैंकले 2 करोडसम्मको सहुलियत ऋण लिने उद्योगमा कृषिका लागि सहयोगी उद्योग, कृषि औजार उत्पादन, सूचना प्रविधि, पर्यटन लगायत आन्तरिक उत्पादनसँग सम्बन्धित क्षेत्रहरू थप गर्ने भनेर भनिएको छ। यो के थप्ने हो? अब के हुन्छ यो?
होइन, त्यो कर्जा 2 करोडसम्मको कर्जाको कुरा हो। 2 करोडसम्मको कर्जा सीमा त्यतिसम्म दिँदाखेरि त्यो जुन प्रिमियम 2% भन्दा बढी लिन नपाउने कर्जा छ नि, त्यसमा चाहिँ उत्पादनशील क्षेत्रहरू हुन् नि त, पर्यटनहरू पनि, तिनीहरूलाई थपिदिने पनि थपेर त्यसमा कर्जाको क्षेत्र बढाइदिन, दायरा विस्तार गर्न खोज्या हो। त्यो ठिक छ।
अन्त्यमा बताइदिनुहोस्, यी सबै कुराहरू गर्दै गर्दाखेरि अब देशको अर्थतन्त्र लयमा फर्किएला त?
लयमै भनेको चाहिँ हाम्रो लयमा फर्किया भन्न चाहिँ कोभिडभन्दा अगाडिको स्थितिमा जानुपर्ने हुन्छ, लयमै फर्किया भन्नलाई होइन जानुपर्ने हुन्छ, अगाडि नै भन्नुपर्छ।
19 अगाडि नै।
हाम्रो 7% माथिको आर्थिक वृद्धि हुनुपर्छ, बुझ्नु भएन? हाम्रो सरकारले 6% आर्थिक वृद्धि गर्छु भनेर 6% राखेको छ, अहिले आएको सरकारले पनि त्यसलाई परिवर्तन गर्छु भन्न सकेको छैन। सोह्रौँ योजनाले पनि त्यही कुरा राखेको छ। अनि तपाईँको स्रोत र साधन खुम्चिएर गएको छ। त्यस कारणले तुरुन्तै यही मौद्रिक नीतिको कारणले अथवा यो बजेटको कारणले अर्थतन्त्र लयमै आउँछ भनेर भन्न सकिन्न। तर के भने अलिकति सकारात्मक दिशातर्फ जाला कि भनेर अपेक्षा गर्ने, आशा गर्ने प्रशस्त ठाउँहरू छ।
धेरै धेरै धन्यवाद छ डाक्टर साहब, आइदिनु भयो।
नमस्कार।
उहाँ हुनुहुन्थ्यो अर्थविद डाक्टर चन्द्रमणि अधिकारी। हवस् त, आजको लागि कार्यक्रम सूक्ष्म दृष्टि यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।